शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2083 साल वैशाख 11 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2026 अप्रेल 24 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलाथ्व अष्टमी तिथि रात्रि 23:53सम्म, त्यसपछि नवमी तिष्या नक्षत्र रात्रि 24:37सम्म, त्यसपछि अश्लेषा धृति योग बिहान 8:09सम्म, त्यसपछि गण्ड भद्रा राति 12:48सम्म, त्यसपछि बब 23:53सम्म उपरान्त बालवकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वारसुल पश्चिम, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:33 हुनेछ। सूर्यास्त साँझ 6:33 हुनेछ। व्रत चाड पर्वहरूमा आज अष्टमी व्रत र गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 10:25 देखि दिउँसो 12:02 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:17 देखि दिउँसो 16:55 रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै दही वा अलैँची खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चर्ला बार बेला बिहान 5:32 देखि बिहान 8:47सम्म रहनेछ। अमृत बार बेला बिहान 8:47 देखि बिहान 10:25सम्म रहनेछ। शुभ बार बेला दिउँसो 12:02 देखि दिउँसो 1:40सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट चौथो भावमा गोचर गर्दैछ। लगनशीलताको कमीले गर्दाखेरि ठुलै उपलब्धि हात पार्न नसकिएला कि भन्ने दिन हो। पुँजी बजारमा नोक्सानी हुन सक्छ। आफन्त परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्ने दिन रहेको छ भने कृषि, पशुपालन तथा घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त भइनेछ। आँटेका काममा ढिला सुस्ती हुन सक्छ। आफ्नै जिद्दीपनाले कामहरू बिग्रिन सक्ने दिन रहेको छ। कार्यक्षेत्र सामान्य रहनेछ भने साथै तात्कालिक आम्दानी पनि मध्यम रहनेछ। घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमै समय बित्न सक्ने दिन हो। त्यसैले गर्नुपर्ने कार्यहरू कतै अधुरै पनि रहन सक्नेछ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत हुँदा राम्रो हुनेछ। ठुलाले दिएको सरसल्लाह तपाईका लागि उपयोगी बन्दिनेछ भने व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा झट्ट लगानी गर्नु त्यति राम्रो देखिएको छैन। निर्णय गर्ने कुराहरूमा मन्दोधार रहन सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले थोरै तनाव बढ्न सक्ने समय छ।
प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने श्रेष्ठ समय छ। अध्ययनमा एकाग्रतामा कमी आउला। पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले आज तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। आज दाजुभाइमा पारस्परिक सद्भाव बढ्न सक्ने दिन हो। जोश जाँगर हुनाले आफ्नो काममा दक्षता हासिल गर्न सकिनेछ भने अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सकिनेछ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाट गर्ने अवसर पनि जुट्न सक्ने दिन हो। परिश्रम अनुसार धन आर्जन गर्न सकिनेछ भने प्रभावशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धात्मक क्षेत्रमा जुट्नु पर्ने भए पनि मेहनतले सफलता मिलाउन सक्ने दिन हो। आज जटिल कार्यमा समेत सफलता प्राप्त गर्न सकिनेछ। महत्त्वपूर्ण काम कार्यको थालनी हुनेछ भने शेयर बजार जस्ता कुराहरूमा पनि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज न्यायिक काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। व्यवसायी वर्गहरूका लागि नयाँ व्यवसाय सुरु गरेर बढ्नका लागि पनि दिन सकारात्मक रहनेछ भने थोरै समयमा तपाईले महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्नुहुनेछ भने थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सकिनेछ। छोटो दूरीको लाभदायक यात्रा हुनेछ भने प्रेम जीवनमा नजिकताको आभास पर्नेछ। विद्यार्थी वर्गहरूका लागि जोश जाँगरले अध्ययनमा प्रगति हुन सक्ने दिन हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरीय प्रभाव दोस्रो भावमा गोचर गर्दै गरेको दिन हो। सांस्कृतिक क्षेत्रमा रुचि बढ्ने र धार्मिक कार्यहरूमा सहभागी भइनेछ। आज बुद्धिको उपयोगले जटिल ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्न सकिनेछ भने आजको कार्यको प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्नेछन्। सहयोगीहरूले साथ दिनाले रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ भने चल अचल सम्पत्ति आदिको कारोबारका क्षेत्रबाट फाइदा लिन सकिनेछ। व्यापार व्यवसायको क्षेत्रमा अधिक प्रचार प्रसार गर्नका लागि लाभदायक दिन हुनेछ भने व्यवसायी वर्गहरूका लागि केही सट्टापट्टाको कारोबार मिलाएर बढ्नका लागि दिन सकारात्मक रहनेछ। धनको राम्रो सदुपयोग हुनेछ भने नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने उपयुक्त दिन छ। गुमेको धन वस्तु फिर्ता लिन सकिनेछ भने उपभोग्य वस्तु किन्न राम्रो दिन हुनेछ। परिवार र साथीहरूसँग रमाइलोमा समय बिताउन सक्ने दिन हो भने माया प्रेमका कुरामा सामिप्यतापन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ। स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको राशिमै चन्द्रमाले गोचर गर्दै गरेको दिन हो। त्यसैले पहिलेका कमी कमजोरीहरूलाई सुधार गर्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। नयाँ सोच र नयाँ खोजका साथ नयाँ कार्यको थालनी गरेर बढ्न सक्ने दिन हो भने व्यक्तित्वलाई निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। प्राविधिक कार्यहरूबाट सफलता मिल्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा ठूला व्यक्तिहरूको साथ सहयोग मिल्नाले कार्यप्रतिको इच्छा शक्ति बढ्नेछ। आज महत्त्वपूर्ण कार्यको थालनी हुन सक्नेछ। कृषिजन्य कुरामा अलिक बढी मेहनत खर्च हुनुपर्ने दिन रहनेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै प्राप्त हुन सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ वा नयाँ सङ्कल्पका साथ पनि आफ्नो कार्य व्यावसायिक क्षेत्रमा बढ्न सक्ने दिन हो भने आर्थिक रूपमा गरेको लगानीले आज राम्रै लाभ उठाउन सक्ने दिन हो। आफन्त बन्धुबान्धवहरूबाट साथ सहयोग प्राप्त गर्न सकिनेछ भने प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज खुसी र आनन्दमा समय बिताउन सकिनेछ। विद्यार्थी वर्गहरूका लागि केही मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू हुनेछन् भने आज स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट 12औं भाव अर्थात् व्ययस्थानमा गोचर गर्दैछ। आफ्नै व्यक्तिगत कारणले थोरै पारिवारिक दूरी बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग थोरै वाद विवाद वा बहसको स्थिति पनि उत्पन्न हुन सक्ने दिन रहेको छ। केही नयाँ सम्भावना देखिए पनि पर्याप्त समय जुटाएर बढ्न गाह्रो महसुस गर्न सक्ने दिन हो भने आज वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि मध्यम दिन देखिएको छ। जोश जाँगरमा कमीले गर्दा कार्यमा ढिला सुस्ती बाधा आउन सक्ने दिन हो भने बोलीको विपरीत अर्थ लाग्न सक्ने समय रहेको छ। यद्यपि धैर्य एवं लगनशीलताले थोरै अवसरहरू पनि जुटाउन सक्ने समय छ। सानातिना गल्तीले पनि मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक जीवनमा थोरै दौडधुप व्यस्तता पनि बढ्न सक्ने समय छ। यात्रामा कठिनाईहरू आउन सक्ने समय छ भने परिवार आफन्तबाट टाढिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। आज प्रेमीसित भावनात्मक कुराकानीमा थोरै असमञ्जस्यता देखिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने समय रहेको छ। आज व्यक्तिगत स्वास्थ्यले आर्थिक खर्च पनि गराउन सक्ने दिन देखिएको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दैछ। आज सोचे आँटेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। काम गर्नेहरूका लागि अधुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नेछ। तपाईको प्रयासले थोरै समयमा पनि महत्त्वपूर्ण कामहरू बन्न सक्नेछ भने संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तित्वहरूसँग नजिक हुने अवसर मिल्नेछ। आज राजनीति सामाजिक जीवन सकारात्मक रहनेछ भने साथीभाइ वा उच्च वर्गहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सकिनेछ। व्यवसायीका लागि गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने र मन प्रसन्न पनि रहन सक्ने दिन हो भने नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर जुट्नेछ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता पनि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईको प्रगतिको फाइदा अरूले पनि उठाउन सक्नेछन्। त्यो कुरामा थोरै ध्यान दिनुहोला। पारिवारिक जीवनमा ठूला व्यक्तिको साथ सहयोग जुट्नेछ। आज अतिथिको सेवा सत्कार गर्ने अवसर पनि प्राप्त हुन सक्ने दिन हो भने प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइको क्षेत्र अनुकूल रहनेछ भने थोरै स्वास्थ्य चिन्ता मध्यम रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट कर्मभावमा गोचर गर्दै गरेको दिन रहनेछ भने आज कर्म क्षेत्रमा थोरै सङ्घर्ष बढ्न सक्ने दिन हो। यद्यपि आफ्ना कुनै चाहनाहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। कार्यसिद्धिको योग रहेको छ। दाजुभाइ तथा साझेदारीहरूसँग मिलेर आज काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी पनि रहन सक्ने दिन हो। काम कार्यको सिलसिलामा ठूला व्यक्तित्वहरूसँग सामिप्यतापन बढ्ने अवसर जुट्नेछ भने आज मित्रजनहरूबाट विशेष साथ सहयोग प्राप्त गर्दै बढ्न सकिनेछ। आज केही नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ र पनि तपाईमा आत्मविश्वास बनेर रहन सक्ने दिन हो। व्यापार व्यवसाय आदिको क्षेत्रमा फाइदा मिल्नेछ भने लगानीका लागि कसैले अवसर दिँदैछ भने त्यो कुरामा थोरै जागरुक बन्नु आवश्यक देखिएको छ। आर्थिक लाभ हुने र भाग्यले विभिन्न अवसर पनि जुराउन सक्ने दिन हो। राजनीति र सामाजिक जीवनमा प्रगति हुनेछ भने पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ। पारिवारिक केही समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन पनि हो भने प्रेम जीवनमा एकअर्कामा साथ सहयोग रहनेछ। आज अध्ययन मध्यम देखिएको छ। स्वास्थ्य पक्ष पनि तपाईको सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट भाग्य भावमा गोचर गर्दै गरेको दिन हो। आज धार्मिक क्षेत्र सामाजिक क्षेत्रमा प्रतिष्ठा कायम राख्नका लागि लगानी गर्ने दिन रहेको छ। महत्त्वपूर्ण कार्य गर्दा आज घरका अनुभवी सदस्यहरूको साथ सहयोग लिएर बढ्दाखेरि प्रतिफल सकारात्मक बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि जिम्मेवारी केही बढ्न सक्ने दिन हो। काम कार्यको योजना अनुसार जीवनशैली थोरै व्यस्त पनि रहन सक्ने दिन देखिएको छ। अवसर आउनाले मन प्रसन्न रहनेछ भने चलाकीपूर्ण व्यवहार र बोलीले गर्दाखेरि कार्य सिद्ध हुन सक्ने दिन देखिएको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा सफलता मिल्नेछ भने तपाईको मेहनतले सबैको भलो हुने कामहरू पनि सम्पादन हुन सक्नेछ। आज साथीभाइले राम्रै साथ सहयोग जुटाउन सक्नेछन्। व्यापार व्यवसाय फस्टाउन सक्ने दिन रहेको छ भने भाग्यले जीवनलाई सकारात्मक बाटोमा डोर्याउनेछ। धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथ सहयोगले आशा वृद्धि हुन सक्ने दिन पनि हो। आजको दिन विशेष प्रेम जोडीले एकअर्कालाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको भरपूर सदुपयोग गर्न सक्ने दिन हो भने छोटो दूरीको लाभदायक यात्रा हुनेछ। स्वास्थ्य खानपानले शरीर तन्दुरुस्त पनि रहन सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछ। आफैमा स्फूर्ति र उमङ्गमा कमी महसुस हुन सक्ने दिन हो भने तपाईले बनाएका योजनाहरू कार्यान्वयन नहुन सक्ने दिन रहेको छ। व्यक्तिगत समस्याहरूलाई सुधार गर्नका लागि आज समय खर्चेर बढ्नुपर्ने दिन पनि रहेको छ भने शरीरमा आलस्यता छाउन सक्ने दिन हो। केही कुराले मन खिन्न गराउन सक्नेछ। काम गर्नेहरूका लागि यसै भय त्रास बढ्नुका साथै आत्मबलमा कमी हुनाले आज काममा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकेला कि भन्ने दिन रहेको छ। आफैले गरेका निर्णयहरू कार्यान्वयन गर्न पनि धौधौ पर्न सक्ने दिन हो। अप्रिय समाचारले मन खिन्न रहन सक्छ। नोकरी काम कार्यको क्षेत्रमा गर्दै भन्दै जाँदाखेरि थोरै गल्तीहरू पनि भइदिन सक्नेछ। त्यसैले सावधानी अपनाउनु पर्ने दिन हो। आज लेनदेन जस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला। नजिकका व्यक्तिहरूबाट पनि काममा अवरोध उत्पन्न हुन सक्ने दिन रहेको छ। कठिनपूर्ण यात्रामा सावधानी रहनुपर्नेछ। पारिवारिक जीवनमा समस्या सुधारका लागि जागरुक बनेर बढ्नुपर्ने दिन हो भने आज प्रेम सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। अध्ययनमा आलस्यताले सफलता मिल्न गाह्रो समय छ। स्वास्थ्य सम्बन्धी चिन्ता पनि बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट सातौं भावमा गोचर गर्दैछ। आज प्रेम र मित्रताको बन्धनमा कसिलो महसुस गर्न सक्ने दिन हो। दाम्पत्य सुखमा रमाउन सक्ने दिन रहेको छ। तपाईको जीवनशैलीमा निखार आउनाले व्यक्तित्वमा आकर्षणपन पनि बढ्न सक्ने दिन रहेको छ। वाहन वा भूमिबाट लाभ प्राप्त गर्न सक्ने दिन हो भने आज रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन रहेको छ। मान प्रतिष्ठामा वृद्धि हुनेछ भने कोही अपरिचित व्यक्तिसँगको भेटघाट लाभदायक बन्दिनेछ। आलसीपनले तपाईलाई पराजित गर्न सक्ने दिन देखिएको छ। त्यसैले आलसीपनलाई त्यागेर बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यापार बढ्नुका साथै व्यवसायमा लाभ प्राप्त हुनेछ। काम व्यापारको सिलसिलामा लाभदायक यात्राहरू पनि हुन सक्ने दिन रहेको छ भने आफन्तको प्रगतिमा मन रमाउनेछ। पारिवारिक साथ सहयोग जित्नेछ। प्रेम जीवनमा आज विपरीत लिङ्गीप्रति आकर्षण बढ्नेछ भने भौतिक सुख सुविधा मिल्न सक्ने दिन रहेको छ। आजको दिन विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनमा सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईको स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिएको छ। सबै समग्र रूपमा तपाईका लागि मनोरञ्जनात्मक पूर्ण दिन देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही राम्रो कुराले मनमा हर्ष, उमङ्ग र उत्साह व्याप्त हुन सक्ने दिन हो। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन झल्किनेछ भने आज सरसापटमा दिएको रकमहरू तपाईले पुनः प्राप्त गर्न सक्ने दिन रहेको छ। पुरुषार्थले सबैलाई उछिन्दै आफू काम कार्यको क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने दिन हो। आजको दिन विशेष काम कार्यको क्षेत्रमा दिगो काममा अग्रसर हुने अवसर जुट्नेछ भने केही चुनौतीको सामना गर्न पछि नहट्नुहोला। यस आनन्द प्राप्तिको दिन बन्दिनेछ भने आजको दिन वैदेशिक काम कार्य आदिको क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कडा मेहनतले व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। लगानी गर्नेहरूका लागि अवसर प्राप्त हुनेछ भने आय आम्दानीको क्षेत्र सकारात्मक देखिएको छ, तर आर्थिक खर्चमा भने थोरै ध्यान दिनुहोला। सामाजिक काम कार्यको क्षेत्रमा बढ्न सक्ने दिन रहेको छ। आज काम कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि समय छुट्याउनु आवश्यक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा प्रगति गर्दै बढ्न सक्ने दिन हो भने कामको सिलसिलामा यात्रामा निस्कनुपर्ने हुन सक्छ। आज स्वास्थ्य पक्ष मध्यम देखिएको छ। विशेष खानपिन आहार विहारमा पनि ध्यान दिनुहोला। शुभ अङ्क 6 अङ्क, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्यसिद्धिको योग रहेको दिन हो। चन्द्रमाले तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्दैछ। नयाँ क्षेत्रमा लगानीका लागि अवसर जुट्न सक्ने दिन रहेको छ भने शुभ कार्यको चर्चा चल्न सक्ने दिन हो। मनमा केही कुराले शान्ति छाउन सक्नेछ। विशेष व्यक्तित्वहरूबाट महत्त्वपूर्ण विषयको बारेमा मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहेको छ। आज निकट भविष्यका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। धैर्य एवं लगनशीलताले अवसरहरू जुटाउन सक्ने दिन रहेको छ भने आज तनाव र समस्याको जन्जिरबाट बाहिर फुत्कन सक्ने दिन देखिएको छ। लगनशीलताले काम कार्यहरू अगाडि बढ्न सक्ने छन् भने आज सामाजिक र धार्मिक कार्यमा अभिरुचि बढ्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन पनि हो भने केही शुभ समाचारहरू प्राप्त हुनेछ। पारिवारिक जीवनमा राम्रो साथ सहयोग प्राप्त हुन सक्ने दिन हो भने सन्तानको प्रगतिमा मन रमाउनेछ। प्रेमिल जोडीका लागि आज केही भावनात्मक मागहरू पूरा गर्दै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्न सक्ने दिन देखिएको छ। अतिथिको रूपमा सेवा सत्कार गर्ने अवसर पनि प्राप्त हुन सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।